परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। म आज मेरो युट्युब च्यानलबाट तपाईहरुलाई हाम्रो अति आदरणीय स्वर्गीय दानियल राई प्रभुको दासको कसरी विवाह उहाँको भयो, म तपाईहरुलाई आत्मिक स्मृतिका अक्षरहरूमा दानियल राई पुस्तकबाट तपाईहरुलाई पढिकन सुनाइरहेको छु। यदि तपाईहरु घरमा हुनुहुन्छ भने तपाईले यसलाई ध्यानसँग सुन्नुहोला र यदि तपाई गाडीमा तपाईहरु हुनुहुन्छ भने कृपया तपाईहरु पनि सतर्क रहँदै यस दानियल राई हाम्रा अति आदरणीय प्रभुको दास उहाँको विवाह सम्बन्धी म तपाईहरुलाई केही कुरा म बताउन चाहन्छु। बाइबलमा उत्पत्तिको पुस्तकमा यस्तो लेखिएको छ, अनि परमप्रभुले भन्नुभयो, आदम एक्लो रहन असल होइन, तिनका निम्ति म तिनीसँग मेल खाने एउटा सहयोगी बनाउनेछु। अनि परमप्रभु परमेश्वरले जुन चाहिँ परमप्रभु परमेश्वरले आदम एक्लो रहेको असल ठान्नु भएन र आदमकै करङबाट एउटा करङ निकाली एउटी स्त्री हवा बनाउनु भयो। सृष्टिको सुरुमै भएको यो पहिलो विवाह थियो अनि विवाह एउटा परमेश्वरको योजनाभित्रको सुन्दर विचार थियो। अब दानियल राई पनि एक्लो रहेको परमेश्वरलाई असल लागेन अनि उनको निम्ति पनि परमेश्वरले एउटा जोडीको प्रबन्ध गर्नुभयो। आफ्नो विवाहको विषयमा दानियल राईले यसरी लेखेका छन्, विवाह भन्ने कुरा जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। विवाहलाई प्रभुको सिद्ध इच्छामा गर्नुपर्दछ। यदि कसैले 1000मा एउटा कोट किन्छ, पछि उसलाई त्यो मन परेन भने त्यसलाई साट्न पनि सक्छ वा 1000 रुपियाँलाई माया मार्न पनि सक्दछ। तर विवाह भनेको एउटा यस्तो कुरा हो जुन जीवनमा एक पटक मात्र गरिन्छ अनि त्यसलाई कपडा साटे जस्तो साट्न मिल्दैन। यदि हामीले परमेश्वरको इच्छा अनुसार विवाह गरेका छौँ भने जीवनमा हामीले साहस पनि पाउँछौँ। विवाह गरिसकेपछि जीवनमा कति प्रकारका समस्याहरू आउँदछन्। विवाह भनेको दुईवटा विभिन्नै खानीबाट ढुङ्गा लिएर एक ठाउँ जोडेको जस्तो हो। ती दुई ढुङ्गालाई एक ठाउँमा बस्न सुरुमा कठिन हुन्छ। ती दुई ढुङ्गाको होचो अल्गो भाग काटेर रगडेर पिटपाट गरेर मिलाएको हुनुपर्छ। धेरै दम्पतिहरू यस विषयमा चुकेका छन्। उनीहरू एक ठाउँमा बस्दा अमेल भएको कारण छुट्टा नामतिर जाँदछन् र उनीहरू छुट्टा नाम गरेर आफ्नो बाटोतिर लाग्दछन्। यदि दम्पतिले प्रभुको इच्छामा विवाह गरेको छ भने उनीहरूको बीचमा भएका कमी कमजोरीहरूलाई सहँदै रहन सक्छन्। हामीले परमेश्वरको सिद्ध इच्छाद्वारा विवाह गरेका छौँ। हामीले एक दोस्रोलाई सहनु पर्दछ र उहाँलाई महिमा दिनुपर्छ भन्ने विचार आउँदछ र साहस पाउन सकिन्छ। यसै कारण परमेश्वरको सिद्ध इच्छा पाएर मात्र विवाह गर्न सक्छौँ। र यदि कोही तपाईँहरू विवाहको लागि सोचिरहनु भएको छ भने यस कुरालाई तपाईँले एकदमै ध्यान दिएर सुन्नुहोला। र जति हामी विवाह गरिसकेका छौँ यो एकदमै हाम्रो लागि महत्त्वपूर्ण कुराहरू छ र यसलाई हामीले सधैँ मनमा याद गरौँ। र अब हामी अघि बढौँ। त्यसबेला म जवान थिएँ। बेला बेलामा प्रभुका जनहरू आउनु भएर मसँग विवाहको कुरा गर्दथे। कतिले तपाईँले विवाह गर्नुपर्दछ भनेर कुरा गर्दथे। मैले आफ्नो विवाहको विषयमा सोचेको थिइनँ। मैले विवाहको विषयमा सोच्ने मौका पनि पाएको थिइनँ। तर जति बेला म टिबीको बिमारी भएर 6 महिना ओछ्यानमा थलिएका थिएँ तब मैले विवाहको बारेमा सोच्ने मौका पाएँ। तर प्रभुको आगमन नजिक छ भन्ने वचन सुन्दा चाहिँ म विवाह गर्दिनँ भनेर सोच्थेँ। तर जब म बिमारमा थिएँ त्यस बेला चाहिँ विवाह गर्नुपर्छ भन्ने मेरो हृदयमा विचार पनि आउँथ्यो। त्यस विषयमा म प्रभुलाई आफ्नो इच्छा प्रकट गर्नका लागि धेरै प्रार्थना पनि गर्दथेँ। त्यस बेला एकजना दाजु हामीसँग हुनुहुन्थ्यो। उहाँ पनि विवाहित हुनुहुन्थ्यो अनि प्राय दोधारमा पर्नुहुन्थ्यो। केही बेला विवाह गर्छु त कोही बेला प्रभुको आगमन नजिक छ विवाह गर्दिनँ भन्नुहुन्थ्यो। यो देखेर म चाहिँ यसरी दोधारमा बस्दिनँ, बरु प्रभुको इच्छा खोज्छु भनेर सङ्कल्प गरेँ। प्रभुले मलाई विवाह गर भन्नुभयो भने मैले गर्नुपर्दछ, तर यदि प्रभुले नगर भन्नुभयो भने मैले विवाह गर्नु भएन। त्यसको निम्ति म गुनासो गर्दिनँ। त्यसबेला मैले उत्पत्तिको पुस्तक 41 अध्याय पढिरहेको थिएँ। त्यस अध्यायको 45 पदमा फिरोनले युसुफको विवाह पुजारीकी छोरीसित गराइदिनु भएको वचन पाएँ। यो वचनले मेरो हृदयमा एकदमै छोयो। त्यसपछि मैले पनि विवाह गर्नुपर्छ भन्ने बुझेँ। तर मैले एउटा वचन मात्र पाएर निर्णय गर्दिनँ। मैले अरू वचनहरू पनि पाउनुपर्दछ भनेर सोचेँ, तर एउटै वचनमा विश्वास गरेर अगाडि बढ्नु राम्रै हो। बारम्बार प्रभुको वचन पाएर पनि निर्णयमा शङ्का गर्दा अनज्ञाकारी हुनु हो। यसरी मैले प्रभुको इच्छा बुझेँ। तर केही दिनपछि मेरो मनमा कुरा खेल्दै थियो। त्यस दिन युसुफको विवाहको प्रसङ्ग पाएँ। मैले एकचोटि फेरि परमप्रभुसँग उहाँको इच्छा बुझ्नु पर्यो भन्ने विचार आयो र प्रार्थना गरेँ। त्यति बेला बाइबल पढ्दै जाँदा प्रस्थानको पुस्तकमा पुगिसकेका थिएँ। जुन दिन मैले विवाहको कुरा लिएर प्रभुसँग प्रार्थना गरेँ, त्यस दिन प्रस्थान 2 अध्याय पढिरहेका थिएँ। 21 पदमा मिधानमा पुजारी रुएलले आफ्नी छोरी सिपोरालाई मोसासित विवाह गराइदिनु भएको वचन पाएँ। तर अचम्मको कुरा मेरा लागि विवाहको कुरा लिएर प्रभु मसँग दुई पटक बात गरिसक्नुभएको, त्यो पनि पुजारीको छोरीसित। अचम्मको कुरा हो। तब मैले कुन चाहिँ पुजारीको छोरीसित बिहा गर्नु भनेर मनमा कुरा खेल्न थाल्यो। अब मण्डलीमा पुजारीहरू चाहिँ को हो भन्ने प्रश्न आयो। एक दिन म सेवामा अगाडि बसिरहेका थिएँ। त्यो दिन चाहिँ मेरा हुनेवाला ससुरा एलटी फुडोङको वचन दिने पालो रहेछ। उहाँ बिस्तारै उठेर वचन खोल्नुभयो अनि उहाँले वचन दिँदै गर्दा म एउटा पुजारी हुँ भनेर भन्नुभयो। त्यसपछि मैले पक्का गरेँ कि फुडोङ अक्कु चाहिँ छोरीसित मैले विवाह गर्नुपर्ने रहेछ। यो कुरा मैले आफ्नो मनमा राखेँ। त्यसपछि मैले पक्का गरेँ कि फुडोङ अक्कुकी छोरीसित मैले विवाह गर्नुपर्ने रहेछ। यो कुरा मैले आफ्नो मनमा राखेँ। कसैको विवाह गर्नु पर्यो भने उसका बाबुआमाले कुराकानी गर्छन्, तर दानियल राई त एल्सदाईमा थिए। उनको बिहेको कुरा गर्न न उनका बाबुआमा नै जीवित थिए। यसर्थ आफ्नो बिहेको कुरा लिएर उनी आफै नै अघि सर्नु पर्यो। उनले सबै बेली विस्तार ल्याए, पाएको प्रतिज्ञा र बाइबलका पदहरू देखाउँदै फुडोङ अकुसित बातचित गरे। यस विषयमा उनले फेरि लेख्छन्, मेरो ससुरा प्रभुका धेरै डर मान्ने मानिस हुनुहुन्थ्यो, नत्र त्यहाँ उहाँको ठाउँमा अरू कोही भएको भए रिसाउनुहुन्थ्यो होला, मलाई झाप्नु पनि हुन्थ्यो होला र मेरो औकात देखाइदिनु हुन्थ्यो होला। तर उहाँ बिल्कुलै रिसाउनु भएन। उहाँले मनमा सोच्नुभयो होला, सायद हुन पनि सक्छ, प्रभुको यस्तो इच्छा पनि होला। अनि केही बेरपछि उहाँले भन्नुभयो, जुन प्रभुले तिमीसित बात गर्नुभयो मसित पनि बात गर्नुहुनेछ। त्यसपछि म बिल्कुलै शान्त बसेँ र प्रभुको सेवामा लागिरहेँ। मैले ससुरासँग विवाहको कुरा गरेको 1 वर्ष बित्यो, 2 वर्ष पनि बित्यो, बित्दै जाँदा 5 वर्ष पनि बित्यो। कोही बेला म छटपटिन्थेँ पनि। यदि मैले यो कुरा अरूलाई सुनाएँ भने अरूले यस विषयमा मेरो ससुरासँग कुरा गर्दैनथे होला। तरै पनि म विचलित भइनँ। यस विषयमा एक बिहान मैले प्रभुलाई प्रार्थना गरेँ र भने, प्रभु म दुर्बल मान्छे हुँ, कोही बेला मेरो मनमा शङ्का पनि हुन्छ, म के गरौँ? त्यस दिन मैले बाइबलको दोस्रो कोरिन्थीको पुस्तक पहिलो अध्याय पढ्दै थिएँ। त्यस अध्यायको 17, 18, 19, 20 पददेखि प्रभु मसँग बोल्नुभयो। वचनमा यस्तो लेखिएको रहेछ, यसकारण यो सङ्कल्प गर्दा के मैले हल्कासँग गरेँ अथवा म जुन कुराको सङ्कल्प गर्दछु, किनकि परमेश्वरका सबै प्रतिज्ञाहरू हामीमा हो हुन्छ र हामीद्वारा परमेश्वरको महिमाको लागि उहाँमा आमेन पनि हुन्छ। 5 वर्षपछि मेरो ससुराबाट एउटा पत्र पाएँ। यो पत्रमा उहाँले, तिमीले पहिले विवाहको कुरा मसँग गरेका थियौ, तिमी त्यही कुरामा अडिग छौ कि बदली गर्यौ भनेर सोध्नुभयो। त्यही बिहान मैले मेरा मन बदली गरेको छैन भनेर जवाब पठाएँ। त्यसपछि उहाँले मलाई आफू कहाँ बोलाउनु भयो। प्रभुले मलाई उहाँको सिद्ध वचन दिनुभएको कारणले मैले 5 वर्षसम्म धीरज धर्न सकेँ। म यस कुरामा अलिकति पनि विचलित भइनँ। उहाँको वचनले नै मलाई सम्हाल्नु भएको थियो। जसरी रुएल पुजारीले आफ्नी छोरीको विवाह मसँग गरिदिए, त्यसरी नै मेरो विवाह पनि ससुराले नै गरिदिनु भयो। म त फुल टाइम सेवक परेँ। मैले विवाहका लागि केही पनि गर्न सकेन। मेरा ससुराले नै मेरो विवाहको लागि लुगा, जुत्ता, सबै आवश्यक सामानहरू किनिदिनु भयो। मेरी श्रीमती घरकी कान्छी छोरी, उनी धेरै पढेकी सरकारी हाई स्कुलको शिक्षक थिइन्। उनीसँग प्रशस्त राम्रा राम्रा लुगाहरू थिए। फुल टाइमसँग विवाह गरेपछि त्यस रङ्गीचङ्गी लुगाहरू लगाउन पाइँदैन भनेर उनले ती लुगाहरू बाँडिदिए। अब म चाहिँ टिबी रोगबाट निको भएर भर्खर तङ्ग्रिँदै थिएँ। शरीरमा पनि हाड र छाला मात्र थियो। ममा कुनै चमक र सुन्दरता थिएन। मेरो श्रीमतीले विवाहको विषयमा प्रभुको वचन रुथको पुस्तकबाट पाइन्। रुथ 2:12 यस्तो लेखिएको छ, परमप्रभुले तिम्रो कामको प्रतिफल दिउन् र परमप्रभु इजरायलका परमेश्वरबाट तिमीलाई पुरा इनाम मिलोस्, जसका पखेटामुनि शरण लिन तिमी आएकी छौ। प्रभुको दास दानियल सँग विवाह गर्नु चाहिँ प्रभुको शरणमा जानु रहेछ भन्ने उनले बुझिन्। उनले मेरो अवस्थालाई वास्ता गरिनन्। याकुबले राहेलका निम्ति 14 वर्ष प्रतीक्षा गरे। याकुबले राहेललाई साँचो प्रेम गरेको यो समय थोरै दिन जस्तो लाग्यो। उत्पत्ति 29:20-27 पदसम्म दानियल राईलाई पनि सोनाम फुडोङको निम्ति 5 वर्ष पर्खिनु पर्यो। साँचो हो, प्रेमले धीरज धर्छ। यसरी दानियल राई र सोनाम अङ्मु फुडोङको विवाह 25 डिसेम्बर 1975मा एल्सदाईमा सम्पन्न भयो। समयमा परमेश्वरले उनीहरूलाई सन्तानको आशिष दिनुभयो। उनीहरूका जेठो छोरो उरिएल जोन 15 अक्टोबर 1977मा जन्मे भने अमिएल ज्याकिन दोस्रो सन्तानको रूपमा जुन 1979मा जन्मे। यसरी दानियल राई र सोनाम फुडोङ दुई पुत्रहरूका आशिषित आमाबाबु बन्न पुगे। दानियल राईका वैवाहिक जीवनबारे भन्नुपर्दा उनको दाम्पत्य जीवन प्रेमले बाँधिएको थियो। दानियल राई आफ्नी पत्नीलाई असीम माया गर्थे, किनकि सोनाम फुडोङले पनि उनका निम्ति आफ्नो स्थायी नोकरी, सुख सुविधाहरूको जीवन, आफ्नो परिवार सबै प्रेमकै खातिरमा त्यागेर एउटा साधारण जीवन बिताउन तयार भएर आएकी थिइन्। आफ्नी पत्नीको आफूप्रतिको यति धेरै बलिदान सम्झेर उनी प्रेमले विभोर बन्थे। पत्नीको मृत्यु भइसकेपछि पनि आफ्नी पत्नीको बारे विशेष विवाहका सेवाहरूमा कुरा गरिरहनुहुन्थ्यो। हामीले 33 वर्ष सँगै बितायौँ, तर कहिले तोतो मम भएन। यदि अहिले पनि मेरी पत्नी फेरि जीवित भएदेखि म उनलाई पहिलेभन्दा बेसी प्रेम गर्ने थिएँ। आजको यो कम्प्युटर युगमा यस्तो उदाहरणीय प्रेमिलो दम्पति पाउन हमे हमे पर्छ। आज घर घरमा सबै थोकले परिपूर्ण भएर पनि प्रेम टुट्दै जाँदैछ। दानियल राईका जेठो छोरो उरिएल जोन राईलाई आफ्ना पापाका बारे व्यक्तिगत विचार व्यक्त गरिदिनुहुन्छ कि भन्दा उनी भन्छन्, मेरो पापा अरूभन्दा भिन्नै प्रवृत्तिका व्यक्ति हुनुहुन्थ्यो। पापाले ठट्टा दिलगी गरेको मलाई कहिल्यै याद छैन अनि मेरा पापा अति नै व्यवहारिक हुनुहुन्थ्यो। हामी छोराहरूले 14 वर्षमा नै गाडी कुदाउन सिक्यौँ। म काठ मिस्त्री, बत्तीको काम गर्न सक्छु। यो बाहेक पैसा रुपियाँको बचत कसरी गर्नु पापाले सिकाउनु भयो। कारण पापाले फुजुल खर्च गरेको पटक्कै मलाई मन पराउनुहुन्न थियो। हुन त हामी जातले राई भए पनि मैले पापालाई काँचो रिस गरेको देखिनँ। कतिपय घटनाहरूमा कति मानिसहरूको व्यवहारले म बरु दिक्क भई रिसिन्थेँ। आज हाम्रा शिक्षित युवाहरू अलिक पढ्यो भने सानातिनो काम नगरौँ भन्छन्, व्यवहारिक जीवनमा शून्य हुन्छन्। तर बीसीए गरेका युवा उरेलबाट जवानहरूले केही सिक्नुपर्छ। तिनका भाइ अमियल कोरियाबाट एमएनबिए गरेका तेज दिमागका युवा थिए। आफ्नो कामबारेमा कसरी उन्नति गर्दै अघि बढ्नुपर्छ भनी अमियल जागरुक र बुद्धिले चल्ने गर्थे। आशा गर्छु तपाईँले आज मेरो युट्युब च्यानलबाट विवाह सम्बन्धी धेरै नयाँ कुराहरू र लाभका कुराहरू उठाउनुभयो भन्ने म आशा साँच्दछु र यसरी नै मेरो च्यानललाई तपाईँले सधैँ सपोर्ट गरिदिनु भने तपाईँलाई नम्र निवेदन टक्राउँदछु। सबैलाई जय मसीह।